अनि मेरो जानकारीमा आएसम्म चाहिँ अब मेयरको अभिव्यक्तिप्रति अथवा उहाँप्रति जे विवादित विषयहरू उठेका थिए त्यसमा छलफल गर्ने, सत्य तथ्यमा पुग्ने अनि कमी कमजोरी भएका छन् भने त्यसलाई सच्याउन, अब भएका छैनन् भने त्यसको प्रतिवाद गर्ने, यी सबै तमाम विषयमा छलफल भएर पार्टी भन्नाले पार्टीको नेतृत्व पनि ले केही निकास दिएकै हो। तर पनि अब यो प्रवृत्ति फेरि प्रकट हुँदाखेरि, दोहोरिँदाखेरि अब यसलाई अझै पार्टीले यसको चाहिँ दीर्घकालीन हिसाबले यो समाधान खोज्न जरुरी छ भन्ने जहाँसम्म तपाईँको प्रश्न छ, त्यसमा पार्टीले अहिले गम्भीर ध्यान आकर्षण भएको छ। यो पछिल्लो अवधिमा जे देखिएका छन्, अब यो नदोहोरियोस्, भविष्यमा यो खालको घटना नघटोस्, अब यो भविष्यमा यो खालका गतिविधि नहोस् भन्नका निम्ति पार्टीले अहिले अब आफ्नो प्रक्रिया सुरु गरिसकेका छ। अब व्यक्ति पार्टीभन्दा माथि हैन, व्यक्ति पार्टी प्रणालीभन्दा फरक ढङ्गले चल्ने, व्यक्ति अराजक ढङ्गले चल्ने, अनुशासनहीन चल्ने अवस्था अब सिर्जना हुँदैन। यसको अर्थ यो होइन कि फेरि चाहिँ के भने मेयरमा होस्, अब उपमेयरमा होस् अथवा अरू जनप्रतिनिधिमा होस्, अरू नेतामा होस्, होइन, उहाँहरूको एउटा विशिष्ट योगदानबाट उहाँहरू नेतृत्वमा स्थापित भएको हुन्छ, होइन। उहाँहरूका राम्रा असल पक्षहरू धेरै हुन्छन्, कमजोर पक्षहरू छन् भने त्यो कमजोर पक्षहरूलाई को अन्त्य गर्नका लागि, कमजोर पक्षहरूलाई हटाउनका निम्ति पार्टीले अब प्रयत्न गर्छ। पार्टी एउटा निष्कर्षमा पुग्छ, पार्टीले एउटा चाहिँ के अरे निर्णय गरेर अगाडि बढ्छ र पहिलो प्रयत्न, पहिलो कोसिस हाम्रो सब सिङ्गो पार्टीको चाहिँ शक्ति के हो भने उहाँहरूलाई होइन असल एउटा आदर्श, एउटा चाहिँ के भने लोकप्रिय व्यक्तित्वको रूपमा स्थापित गर्ने हो। तर अब त्यसो हुनका निम्ति पार्टीले जे निर्णय गर्नुपर्छ फेरि त्यो निर्णय गर्ने कुरामा चाहिँ कुनै कन्जुसाइ गर्दैन, होइन। जे गर्दा सच्याउनु पर्ने हुन्छ, जे गर्दा चाहिँ उहाँलाई ठिक ठाउँमा ल्याउनु पर्ने हुन्छ, त्यो गर्नका निम्ति अब पार्टीले कुनै कसर बाँकी रहँदैन र पार्टीले आफ्नो प्रक्रिया सुरु गरिसकेको छ। अब के छ भने अब यहाँको स्थानीय सरकार स्थानीय पार्टी मातहतमा हुन्छ, होइन, तर अब नेतृत्व माथिल्लो कमिटी पनि हुनुहुन्छ, त्यसले गर्दा सञ्चालन गर्ने एउटा संयन्त्र पनि बनाएको छ, माथिल्लो कमिटीसम्म पनि यो कुराहरू जानुपर्ने हुन्छ। अब विधिवत रूपमा होइन सकारात्मक ढङ्गले, यसलाई फेरि कुनै नकारात्मक ढङ्गले होइन, गलत परिणाम आउने गरी होइन, थप नोक्सानी बिहोर्ने गरी होइन, होइन, कुनै नेतृत्वलाई स्थापित भएको नेतृत्वलाई विस्थापित गर्ने पनि होइन। यो खालको प्रवृत्ति, यो खालको चाहिँ विसङ्गतिहरूलाई अन्त्य गर्नका निम्ति पार्टीले अब तहगत रूपमा छलफलको प्रक्रिया सुरु गर्छ र अब जे आवश्यक पर्छ होइन, जे त्यो अब कमिटीबाट चाहिँ विचारहरू आउँछन्, जे अब कार्यकर्ताहरूले नेतृत्वले जे आवश्यक ठान्छ संस्थागत हिसाबले त्यो प्रक्रिया अगाडि बढ्छ। अब इटहरीको पोलिटिक्समा, इटहरीको खास गरी पार्टी पोलिटिक्समा स्वेच्छाचारी ढङ्गले पार्टी विधि प्रणाली विधानभन्दा बाहिर गएर कोही चल्न पाउँदैन। चल्यो भने पार्टीले कारवाही विषय होइन, विश्वास गर्नुको विकल्प छैन, होइन, किनभने विश्वासमै अडिने हो नि त। हिजो भएन अब हुँदैन भन्ने होइन नि त, हिजो भएन अब हुनसक्छ। फेरि यसको अर्थ यो होइन कि अब चाहिँ के भने अब कति बेला लाग्ला अब मेयरलाई कारवाही गरेर निशासन गरिदिए हुन्थ्यो, होइन, मेयरलाई चाहिँ पदबाट हटाइदिए हुन्थ्यो अथवा चाहिँ अर्को व्यक्तिलाई स्थापित गरिदिए हुन्थ्यो। विभिन्न खालका मान्छेका आफ्नो मनोगत भावना पनि होलान्, त्यो चिजलाई होइन, त्यो चिजलाई हामीले हेर्ने होइन। मेयरको, उपमेयरको या अरू कोही नेताहरूको लामो योगदान छ, लामो पृष्ठभूमि छ, लामो राजनीतिक इतिहास छ, त्यसलाई हामीले के भने बरकरार राख्ने हो, त्यसलाई हामीले फेरि स्थापित गर्ने हो। त्यो गर्नका निम्ति हरेक उपायहरू हुन्छ। फेरि प्रशिक्षण दिनुपर्ने हुनसक्छ, उहाँहरूलाई चाहिँ वैचारिक रूपान्तरण गर्नुपर्ने हुनसक्छ, उहाँहरूलाई चाहिँ पार्टीले चाहिँ चेतावनी दिनुपर्ने हुनसक्छ, स्पष्ट सोध्नुपर्ने हुनसक्छ, अथवा पार्टीले उहाँलाई कुनै सपोर्ट गर्नुपर्ने हुनसक्छ, त्यो वातावरण बनाइदिनुपर्ने हुनसक्छ, उहाँहरूसँग चाहिँ के भने अरू पार्टीले के खालका चाहिँ के भने त्यस्ता विङ्सहरू चाहिँ संयन्त्रहरू तयार गर्नुपर्ने हुनसक्छ। जस उहाँलाई जे अपेक्षा जनचाहना अनुसार, जनअपेक्षा अनुसार होइन, उहाँको पदीय मर्यादा अनुसारको स्थापित गर्नका निम्ति पार्टीले प्रयत्न गर्छ। मतलब मैले भने तपाईँलाई सकारात्मक परिणाम ल्याउन गर्छ। तर यसको अर्थ यो होइन कि अब पार्टी चाहिँ कमजोर हुने, व्यक्ति बलियो हुने, पार्टी निरीह हुने अनि व्यक्ति चाहिँ के भने हाबी हुने स्थिति चाहिँ हुँदैन। अब पार्टी संस्था विचार नै प्रमुख हुन्छ, व्यक्ति त्यसको मातहतमा हुन्छ, व्यक्तिहरू त्यसको अधीनमा हुन्छ। कार्यकर्ता नेता भनेको होइन एउटा हाम्रो पार्टी प्रणाली अनुसार, पार्टीको विधान अनुसार, पार्टीको विचार अनुसार त्यसको मातहतमा हुन्छ। त्यो मातहतमा हुने कुरामा कहीँ केही समस्या भयो भने पनि अब हुँदैन। पार्टीको विधि पद्धति र कमिटीगत प्रणाली कमजोर हुँदाखेरि यो प्रवृत्ति अलि बढी हाबी हुन खोजेको हो, होइन, अलि स्वेच्छाचारी खालको प्रवृत्ति होइन, त्यो देखिन खालेको चाहिँ के भने पार्टीको भूमिका कमजोर भएर होइन। पार्टीको भूमिका कमजोर हुनु भनेको कोही व्यक्तिपट्टि मैले लान्छना लाग्न खोजेको होइन, किन सङ्क्रमणकालबाट होइन पार्टी एकीकरणको प्रक्रियामा गयो। एकीकरणको प्रक्रिया जाँदाखेरि पार्टीका तहगत कमिटीहरू चाहिँ किन परिचालन हुने कुरामा केही ढिलाइ भयो। अनि त्यसपछि अलिकति के भने मान्छेमा व्यक्तिगत चाहिँ केही महत्त्वाकांक्षाहरू उत्पन्न हुनु, अनि त्यसमा त्यो महत्त्वाकांक्षालाई त्यसलाई वैचारिक हिसाबले त्यसलाई चाहिँ अब ठिक ढङ्गले अगाडि बढाउन नसक्नु, त्यसलाई म्यानेज गर्न नसक्नु, व्यवस्थापन गर्न नसक्नु, यी कतिपय कारणहरू हुन्छन् हैन। अब प्रमुख कारण भनेको चाहिँ हामीले प्रणालीभित्र हामी बस्न सकेनौँ, प्रणालीमा उहाँहरूलाई राख्न सकिएन हैन, विधि सक्रिय हुन सकेन, पार्टी कामहरू सक्रिय हुन सकेनन्। त्यो अर्को चाहिँ के भने अलिकति कतिपय आफ्ना व्यक्तिगत स्वभावका कुराहरू हैन, आफ्नो चाहिँ संस्कारका कुराहरू हैन, आफ्ना स्कुलिङका कुराहरू, अब आफ्ना चाहिँ के भने सरसङ्गतका कुराहरू, अलिकति वातावरणका कुराहरू पनि हुन्छ, त्यसले पनि केही प्रभाव पारेको हुन्छ। यो सबैको मिलिजुली हैन, यो सबैको चाहिँ के योग के भने अहिले देखिएका केही विकृति विसङ्गति हुन्। तर यसको अर्थ विकृति विसङ्गति मात्रै छ भन्ने होइन, फेरि यो निराशा मात्रै पाल्नुपर्छ भन्ने छैन। पार्टी बिग्रियो, खतम भयो, अब चाहिँ जनसरकार जहाँको स्थानीय सरकार बिग्रियो, खतम भयो, केही होइन, केही समस्या देखिएका छन्, त्यसको चाहिँ समाधान गर्नुपर्छ। तर राम्रा कामहरू पनि धेरै भएका छन्, नेतृत्वले गरेका राम्रा पक्षहरू पनि धेरै छन्, नेतृत्वसँग भएका विशेष गुणहरू पनि छन् हैन, नेतृत्वसँग विशेष स्वभावहरू पनि छन्। ती राम्रा चिजहरू चाहिँ ओझेल परे हैन। अब 79वटा राम्रो गरेको काम चाहिँ एउटा त्रुटिको कारणले गर्दाखेरि, एउटा कमजोरीको कारणले गर्दाखेरि, एउटा विवादका कारणले गर्दाखेरि 79वटा राम्रा स्वभावहरू, राम्रा गुणहरू, राम्रा चाहिँ इतिहासहरू, उसका योगदान बलिदानहरू चाहिँ के भने ओझेल परे कि यो सम्बन्धित अब नेतृत्वलाई, सम्बन्धित व्यक्तिहरूलाई पनि यसले चाहिँ घाटा पुगेको छ हैन। अब जीवन बिताएको छ यही जनताको निम्ति, जीवन बिताएको छ यही विचारका निम्ति, जीवन बिताएको छ यही पार्टीका निम्ति हैन, यही समाजका निम्ति। तर एउटा त्रुटि हुँदाखेरि हैन सिङ्गो चाहिँ के अरे व्यक्तित्वमा, उहाँको चाहिँ के अरे छविमा हैन, उहाँको प्रतिष्ठामा आँच आउने कुरा आउँछ। र अलिकति चाहिँ हाम्रो एउटा कल्चर पनि कस्तो भएको छ भने कुनै त्रुटि भयो, कोही नेतृत्वले काहीँ जान अन्जानमा केही गल्ती भयो भने पनि त्यसलाई समाधान दिने हिसाबले हैन, त्यसलाई चाहिँ के भने अब पोजिटिभ ढङ्गले हैन, सकारात्मक ढङ्गले त्यसलाई चाहिँ समाधान खोज्नु सट्टा अलिक बढी चाहिँ के भने त्यसलाई अलिक प्रोपोगन्डामा ल्याउने, अलिक अतिरञ्जित गरिदिने हैन, भएको जति समस्या हो त्योभन्दा बढी चाहिँ के प्रकट गरिदिने र स्थितिलाई अलिक खन्चाइदिने कि हैन, नेतृत्वको बिचमा चाहिँ के भने अलिक मतमतान्तर बढाइदिने, नेतृत्वको बिचमा चाहिँ असमझदारी बढाइदिने, आशंका पैदा गरिदिने हैन। अब इन्टरभ्यूहरूमा तपाईँले देख्नु जस्तो हुनुहुन्छ, फलानाको मान्छे फलानाले यसो गरिदियो, फलानाले बिगारिदियो, फलानाले चाहिँ सपारिदियो, यो भन्नेको हैन के कुरामा हैन, कसले के कुरामा बिगारिदियो र त्यो त छलफल गरेर त कमिटीमा पनि त हैन, नेतृत्वले कमिटी प्रणालीमा त हैन कसैले चाहिँ के भने भ्रष्टाचार गरिदियो, कसैले चाहिँ के भने पार्टीमा गुटबन्दी सिर्जना गर्यो, अथवा उसले केही गलत काम गर्यो भन्ने लागेको छ भने त्यो राख्ने ठाउँ कहाँ हो हैन? त्यो राख्ने ठाउँ भनेको त पार्टीको कमिटीमा हो नि त। तर पार्टीको कमिटीमा दर्ज हुँदैन, पार्टी कमिटीको छलफलमा कुनै व्यक्त हुँदैन, उहाँको समस्या के हो हैन वार्तामा आउँदैन, आउँछ कहाँ? मिडियामा आउँछ, आउँछ कहाँ? क्यामेरामा आउँछ हैन। यो खालको चाहिँ के भने प्रवृत्ति देखा पर्यो कि यो चिजलाई अन्त हुनुपर्छ। म अनुरोध गर्छु सबै नेतृत्व तहलाई, जिम्मेवार व्यक्तिहरूलाई, तपाईँबाट जनताले, कार्यकर्ताले, देशले धेरै ठुलो आशा गरेको हुन्छ, धेरै ठुलो विश्वास गरेको हुन्छ। तपाईँ त आदर्श व्यक्ति हो हैन, तपाईँहरूले त आदर्श चाहिँ के भने छर्नुपर्छ। तपाईँले चाहिँ आफ्ना शुभचिन्तकहरूलाई, समर्थकहरूलाई, आफ्ना कार्यकर्ताहरूलाई त्यो आदर्शबाट प्रभावित गर्नुपर्छ। अनि तपाईँले त्यो गलत खालको चाहिँ के अरे व्यवहार, गलत खालको चाहिँ विचार, गलत खालको चाहिँ के भने आचरण प्रकट गर्नुभयो भने भोलिको पुस्ता पनि त्यही आउँछ, भोलिको चाहिँ पङ्क्ति पनि त्यही त्यसरी विकास हुन्छ। कसैमाथि कुनै लान्छना लाउने, कुनैको नैतिक रूपले, कुनै चारित्रिक रूपले, कसैको चाहिँ आर्थिक क्रियाकलापको हिसाबले आरोप लाउनु सट्टा धेरैपल्ट सोचौँ, तपाईँसँग त्यसको आधार के छ, तपाईँसँग त्यसको प्रमाण के छ, त्यो तपाईँले पुष्टि गर्नु पऱ्यो भने भोलि कसरी पुष्टि गर्नुहुन्छ? र यो राख्ने ठाउँ कहाँ हो? यो राख्ने त हामी चाहिँ कमिटीमा छौँ नि त। कमिटीभित्र बसेको साथीहरूले, कमिटीभित्र बसेको चाहिँ हरेक जिम्मेवार नेतृत्वले, कार्यकर्ता पङ्क्तिले आफ्नो कमिटीमा लिखित या मौखिक दर्ज गर्नु पर्यो, छलफलको विषय बनाउनु पर्यो, छलफलको एजेन्डा राख्नु पर्यो, अनि त्यहाँबाट समाधान खोज्नु पर्यो, अनि दोषी छ भने त्यहाँबाट कारवाही खोज्नु पर्यो हैन, दोषी छैन भने त्यहाँबाट चाहिँ गरी स्पष्ट पार्नु पर्यो। यो विधि पद्धति चाहिँ फलो नगर्ने, अनि जसलाई मन परेन आफूलाई चाहिँ को प्रति अब रिस उठेको छ, कसले चाहिँ टिकट दिएन, कसले सरसापट दिएन, कसले मलाई चाहिँ अब के खुवाएन, कसले के पिलाएन हैन, अनि कसले मलाई चाहिँ के भने अरे नमस्ते गरेन हैन भनेका भरमा अनि जथाभावी बोल्न थाल्यो भने त्यो त्यसले त असर पार्छ पार्छ पार्टीमा, समाजमा, तर त्योभन्दा धेरै ठुलो क्षति चाहिँ सम्बन्धित व्यक्तिलाई नै चाहिँ असर पार्छ हैन। किनभने सारा मान्छेले त हेरिराखेको हुन्छ नि त, उहाँले बोलेको मात्रै कुरा सुन्दैन नि, उहाँले बोलेको कुरा मात्रै हेरिराखेको हुँदैन नि, उहाँले के बोल्दै हुन्छ भन्ने पनि वाच गरिराखेको हुन्छ, उहाँले किन यस्तो बोल्दै हुन्छ भन्ने पनि वाच गरिराखेको हुन्छ, र उहाँले त्यो बोल्नु ठिक हो कि बेठिक हो भन्ने कुरा पनि मूल्याङ्कन गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि बोल्दाखेरि जिम्मेवार व्यक्तिहरूले धेरै कुरा सोचेर बोल्नुपर्छ हैन। यसमा चाहिँ सबैको ध्यान जाओस्। म अब इटलीमा एउटा प्रदेश कमिटीबाट इन्चार्जको हैसियतले म यति तपाईँलाई भन्न चाहन्छु कि समस्या अब बोल्दाउनेपट्टि होइन, कसैलाई मिनिमाइज गर्नेपट्टि होइन, कसैको अस्तित्वलाई अस्वीकार गर्नेपट्टि होइन, सबैलाई समेटेर सबैको आफ्ना भूमिकालाई, सबैको योग्यतालाई, क्षमतालाई संयोजन गरेर होइन पार्टीको प्रभाव र स्थानीय समाज रूपान्तरण गर्ने, स्थानीय सरकार राम्रोसँग सञ्चालन गर्ने र इटहरीलाई समृद्ध बनाउने कुरामा एकदम भावनात्मक एकताले, यहाँ दलभित्रको कुरा मात्रै होइन, एउटै विचारभित्रको कुरा मात्रै होइन, यहाँ सयौँ विचार छन् होइन, यहाँ विभिन्न दलहरू छन्। समाज भनेको विभिन्न वर्ग, विभिन्न समाज, विभिन्न विचारबाट स्थापित हुने कुरा हो। हामी समाज असल बनाउँदैछौँ भने, समाजलाई रूपान्तरण गर्दैछौँ भने सबैको लागि समेटेर, सबैलाई को सबै सम्मान गरेर एउटा शान्त सभ्य होइन, एउटा चाहिँ के भने आर्थिक हिसाबले, सांस्कृतिक हिसाबले, यसको चाहिँ विभिन्न हिसाबले होइन समृद्ध इटहरी बनाउनको निम्ति ध्यान जानुपर्छ। मेरो पनि त्यसमै ध्यान जान्छ र म सबै नेतृत्वलाई आग्रह गर्न चाहन्छु। तर यसको अर्थ होइन पार्टी प्रणाली, पार्टी विधि, पार्टी विधानभन्दा माथि जान सकिँदैन, जान हुँदैन। यो फेसबुक मार्फत चाहिँ उहाँहरूको निवेदन सचिवालयको बैठक खास गरिकन अहिले देखिएका चाहिँ विभिन्न समस्याहरूमा बैठकको आवश्यक छ, बैठक बोलाउनु पर्यो भनेर माग गरेको देखियो। उहाँहरूको माग चाहिँ अब उचित छ होइन, किन लामो समयदेखि बैठक बस्न नसक्दाखेरि अब कमिटीगत प्रणालीमा भने नि मैले आफ्ना चित्त नबुझेका कुराहरू राख्ने ठाउँ त्यही हो होइन, आफ्नो राय सुझाव पनि राख्ने ठाउँ त्यही हो। त्यहाँ अवसर नपाउँदाखेरि मान्छेले बाहिर गएर राख्ने अब स्थिति हुन्छ र त्यो मिटिङ बस्न जरुरी थियो, मिटिङ बस्न आवश्यक थियो। उहाँले त्यो माग गरेको, त्यो उहाँले माग गरेको कुरा ठिक हो, तर अलिकति शैली चाहिँ के भने अब त्यो फेसबुकमा भन्दा होइन त्यो चाहिँ सम्बन्धित कार्यालयमा अध्यक्षलाई नै दिनुभएको भए अझ राम्रो हुन्थ्यो। तर अब यो अलिक फेसन जस्तो आएको छ होइन, अब केही लाग्यो कि जिम्मेवार मान्छेहरूले ट्विट गर्ने, माथि चाहिँ पोस्ट गर्ने, अनि पोस्ट गरेको फेरि एकैछिनमा फेरि मेटाउने होइन। अब ठिक हो भने राखिराख्नु पऱ्यो, बेठिक हो तुरन्तै हटाउनु पर्ने हो भने किन पोस्ट गर्नु होइन भनेको त्यसमा अलिक बच्काना खालको चाहिँ देखिन्छ क्या, त्यो अलिक अपरिपक्वता खालको देखिन्छ। यो खालको अहिले चाहिँ ट्रेन्ड देखिएको छ, यो पनि अब ठिक खालको ट्रेन्ड होइन होइन। हामी एउटा निश्चित विधि छ होइन, आफूलाई चित्त नबुझेको कुरा होइन एउटा राख्ने ठाउँ त्यो छ, त्यहाँ राख्नु पर्थ्यो। तर अहिले जुन सचिवालय बैठक माग गरिएको छ त्यो उहाँले उठाएको कुरा चाहिँ ठिक हो र त्यही कुरालाई नै अब उहाँहरूको सुनवाई गर्दै अहिले नगर कमिटीले बिहिबारलाई सचिवालयको बैठक बोलाएको छ भन्ने मेरो जानकारी हो। खास गरिकन उहाँहरूले बैठकको आवश्यकता देख्नुभयो त्यो कुराहरू लगायत अब अहिले ज्वलन्त विषयहरू जुन छन्, मलाई लाग्छ अहिलेको विषय भनेको एउटा त आगामी चालु बजेट होइन, यो आगामी बजेट र नीति कार्यक्रमहरूमा पार्टीको तर्फबाट के सुझाव दिने होइन, अब विगतमा भन्दा राम्रो बजेट नीति कार्यक्रम कसरी ल्याउने, जनअपेक्षा अनुरूपको नीति कार्यक्रम बजेट कसरी ल्याउने भन्ने कुरामा पनि अब अहिलेदेखि नै त्यो तयारी गर्ने एउटा विषय छ। अर्को यो अब यो समीक्षा पनि गर्नु जरुरी छ होइन, सरकार सञ्चालनको चाहिँ अब मध्यावधि भयो होइन, मध्यावधि समीक्षा चाहिँ के भने हामीले कति प्रगति हासिल गऱ्यौँ, कति हाम्रा कमी कमजोरी देखिए होइन, आगामी दिनमा अझ कसरी त्यसलाई प्रस्तुत गर्ने भन्ने कुराको चाहिँ के भने समीक्षा पनि गर्न जरुरी छ। त्यो पनि एउटा एजेन्डा हुनसक्छ। त्यसै गरेर तपाईँको अब यो अहिले जुन यो अन्तर्विरोधहरू देखिएको छ अथवा यो जुन विवादहरू जस्तो जुन देखिएको छ होइन, अब अघि तपाईँले भने जस्तै त्यो कुरामा पनि चाहिँ के भने स्पष्ट पार्नु जरुरी छ। त्यो कुरामा चाहिँ के भने के हो त भने सत्य तथ्यमा चाहिँ पुग्नु र आश्वस्त पार्नुपर्ने, त्यसलाई चाहिँ चिर्नुपर्ने जरुरी छ। त्यो पनि एउटा विषय हुनसक्छ। अब साङ्गठनिक कामहरू पनि बाँकी छन्, विभागहरूको कामहरू बाँकी छन्, सल्लाहकार कमिटी, अब कतिपय आन्तरिक कामहरू, पार्टीका सङ्गठन कामहरू छन्, ती पनि जरुरी छ। अर्को सबभन्दा महामारी, कोरोनाको महामारीमा राहत वितरणका कामहरू कसरी भइरहेका छन्, कति पारदर्शी भइरहेका छन्, कति आवश्यकता चाहिँ के अनुसार भइरहेका छन्, अब थप योजना के छ होइन, कोरोनाबाट चाहिँ के भने कसरी चाहिँ, अनि त्यो सँगसँगै जीवनयापनका कुराहरू छन्, मान्छेको अब चाहिँ के भने जीवनयापन कसरी सुचारू गर्ने, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि छ। र यी सबै समग्र चाहिँ के भने कुराहरूमा सचिवालयको बैठक केन्द्रित होला भन्ने लाग्छ। होइन, मेयर उपमेयर भनेको अब उहाँहरूको जिम्मेवारी कस्तो भने त्यो चाहिँ नङ्ग्रा मासु जस्तो छ होइन। मेयर उपमेयरलाई आफ्नो काम कर्तव्य अधिकार अनुरूप होइन आफ्नो चाहिँ के भने अब कर्तव्य पालन गर्ने कुरामा उहाँहरूको एकअर्कामा साथ सहयोग चाहिन्छ होइन। उहाँहरूको भावनात्मक एकता, उहाँहरूको चाहिँ वैचारिक एकता, उहाँहरूको पदीय जिम्मेवारी अनुसारको एकता अनिवार्य हो, त्यो हुनुपर्छ। र दुईजना यस्तो हुनु पर्यो कि यो त नेतृत्व, इटहरीको नेतृत्व हो जसलाई सबैले गर्व गर्न सकुन्। हाम्रो चाहिँ मेयर, हाम्रो नगर प्रमुख, उपप्रमुख भनेर सिङ्गो इटहरीवासीले गर्व गर्न सकुन् होइन, अरू नगरहरूमा समेत एउटा उदाहरणीय बन्न सकुन्। त्यो अनुसार उहाँहरूको कहिलेकाहीँ समाजहीनता, उहाँहरूको कहिलेकाहीँ आरोप प्रत्यारोप जस्तो छिटपुट रूपमा कहिलेकाहीँ देखिन्थ्यो, त्यति ठुलो समस्या त होइन, तर त्यो देखिएको कारणले गर्दाखेरि जुन खालको एउटा अन्यलता तल सिर्जना भयो त्यो चिर्नुपर्छ भन्ने कुरामा हाम्रो जोडबल छ। मेरो पनि अहिले मैले अघि पनि सुरुमा भने मेरो प्रयत्न भनेको सबभन्दा पहिला, किन हामी धेरै काम गर्नु छ क्या इटहरीमा, यस्तो विवादमा यो चाहिँ के भने अन्तर्विरोधमा यी खालका समस्याहरू मात्रै अल्झिने होइन, हामी धेरै लामो यात्रा गर्नु छ। हामीले इटहरीलाई के बनाउने, कस्तो बनाउने, इटहरीको तत्कालिक आवश्यकता के हो होइन, इटहरीका युवाहरूको, इटहरीका बेरोजगारहरूको समस्या के हो, इटहरीका किसान मजदुरहरूको समस्या के हो, इटहरीवासीहरूले चाहेको के हो, यी सब तमाम समस्याहरूलाई समाधान गर्नुपर्ने ठाउँमा होइन अब हामी यस्ता जुन विवादमा अल्झिएका छौँ यो तुरन्तै बन्द गर्नुहोस् भन्ने अब हामीले, मैले मात्रै भन्दिनँ, मैले मेरो पनि प्रयत्न, अरू नेतृत्वको पनि प्रयत्न, सबैको प्रयत्नले हामीले तपाईँ तुरन्तै तपाईँहरू चाहिँ के भने संवादहीनतालाई अन्त्य गर्नुहोस्, तपाईँहरूको सम्बन्ध जीवित राख्नुहोस्, तपाईँहरू मिलेर काम गर्नुहोस्, सहकार्य गरेर काम गर्नुहोस् र तपाईँहरू सफल हुनुहोस् भनेर हामीले जुन भन्यौँ, उहाँहरूले त्यसलाई अब हृदयङ्गम गरेर उहाँहरूले अहिले छलफल गरेर अन्तर्क्रिया गरेर उहाँले आफ्नो वैचारिक अब काम गर्ने कार्यशैलीका कुरामा स्पष्टता हुँदै उहाँहरू अब काममा जुट्नु भएको छ होइन। यसमा सबैले खुसी मान्नुपर्छ र अब विश्वास छ। अब उहाँहरू चाहिँ दुईजना परिपक्व नेता हुनुहुन्छ, वैचारिक हिसाबले, इतिहासका हिसाबले, अब अनुभवीका हिसाबले उहाँहरूले यो एकतालाई कायम राख्नुहुन्छ र अब फेरि हामीलाई टिका टिप्पणी गर्ने ठाउँ अथवा चिन्ता प्रकट गर्ने ठाउँ दिनुहुन्न भन्ने हामीलाई लागेको छ होइन। त्यसमा निम्ति म उहाँहरूलाई शुभकामना दिन चाहन्छु, उहाँहरूलाई त्यो चाहिँ के भने शक्ति प्राप्त होस् भन्ने पनि म कामना गर्न चाहन्छु। र अब उहाँहरूलाई होइन, अब हामीले एउटा ठुलो एउटा अभियानमा होइन, इटहरीको रूपान्तरण गर्ने अभियानमा अब हामीले नेतृत्व गर्नको निम्ति अनुरोध गर्नुपर्छ र हामी सबैले मिलेर सहयोग गर्नुपर्ने हुन्छ। अब त्यो आशा र अपेक्षा हामी सबैले गरेका छौँ। अब मिडियाहरूले पनि खास गरिकन म अनुरोध गर्न चाहन्छु होइन, अहिले केही समयका लागि व्यक्ति व्यक्तिका चाहिँ के भने यी जुन मनोमालिनी छन्, व्यक्तिहरूका जुन खालका चाहिँ के भने समस्याहरू छन्, आरोप प्रत्यारोप छन्, यो चिजलाई अलिकति हामीले गौणमा राखेर अब उहाँहरू सबैलाई हामीले मिलाएर लाने कुरामा होइन, उहाँहरूलाई सबैलाई मिलाएर लाने कुरामा अलिक हाम्रो भूमिका पनि प्रखर रूपमा आउनुपर्छ। त्यसो हुन सक्यो भने अब यो जोरीपारी हँसाउने भन्छ नि, एउटा छिमेकी हँसाउने अथवा खिसीटिप्पणीको विषय बन्नु हुँदैन भन्ने कुरामा उहाँहरूले गम्भीरतापूर्वक लिनुभएको छ भन्ने मलाई लागेको छ। म नगरवासीहरूलाई एउटा विश्वास के दिलाउन चाहन्छु भने अहिले हामी कोरोनाको महामारीमा छौँ होइन। अब यो कोरोनाको समस्या नियन्त्रणमा आउने बित्तिकै अब हामीले विकास निर्माणको काममा होइन, उत्पादनको काममा, सिर्जनाको काममा हामी जोडिनुपर्छ होइन। इटहरी कस्तो बनाउने, इटहरीको पहिचान के दिने भन्ने कुरामा दीर्घकालीन योजनाका साथ होइन, स्पष्ट योजनाका साथ सबैको सहमति लिएर अगाडि बढ्नुपर्छ होइन। यो सानो प्रयत्नले, सानो सङ्कुचित दिमागले हुँदैन होइन। यो सबैको चाहिँ के भने सुझाव, सबैको सल्लाह, सबैको अभिमत प्रकट गरेर एउटा चाहिँ मास्टर प्लान बनाउनुपर्छ। अब इटहरीलाई कस्तो स्वरूपमा लाने होइन, इटहरीलाई कति वर्षमा कहाँ पुर्याउने, इटहरीको बेरोजगारी समस्या कसरी हल गर्ने, इटहरीको कृषिको समस्या कसरी हल गर्ने, इटहरीको चाहिँ के भने शान्ति सुरक्षाको समस्या कसरी हल गर्ने, इटहरीको स्वास्थ्यको समस्या कसरी हल गर्ने, इटहरीको पर्यटनको पूर्वाधार कसरी निर्माण गर्ने, इटहरीको चाहिँ समृद्धिको लागि चाहिँ चाहिने तत्त्वहरू कसरी चाहिँ विकास गर्ने। तपाईँलाई म एउटा यही अवसरमा भनौँ, मेरो एउटा चाहिँ भविष्यवाणी तपाईँलाई भन्छु, नेपालको तेस्रो सहर इटहरी हुन्छ। मेरो आफ्नो रिसर्चले भनौँ न, मैले विज्ञहरू, सहरी विज्ञहरूसँगको अन्तर्क्रिया छलफलबाट मैले अरू सहरहरूको चाहिँ कसरी विकास हुन्छ भन्ने कुराको मैले जे एउटा जानकारी प्राप्त गरेको छु, त्यसको आधारमा हेर्दाखेरि मैले नेपालको, मैले आज घोषणा तपाईँलाई गरिदिन्छु, नेपालको पहिलो सहर त भ्याली भइहाल्यो। म काठमाडौँ मात्रै भन्दिनँ, काठमाडौँ, ललितपुर, भक्तपुर भ्याली जुन छ त्यो मेगा सिटीको इटहरीको के नेपालको दोस्रो बुटवल हुन्छ। यो मेरो मात्रै है, फेरि मेरो आफ्नो चाहिँ के क्यालकुलेसन हो। तेस्रो इटहरी हुन्छ। इटहरी बन्ने आधारहरू छ मसँग के के फ्याक्टरहरूले काम गर्छ भन्ने कुराको मसँग तथ्यहरू छ। त्यत्रो सम्भावना बोकेको इटहरी होइन, अब नेतृत्व पनि त्यही खालको हुनु पर्यो होइन। सम्भावना चाहिँ अपार छ, सम्भावना त्यत्रो छ, तर त्यसलाई नेतृत्व गर्ने होइन चाहिँ नेतृत्वदायी शक्तिहरू पनि त्यही अनुसारले विकसित हुनु पर्यो होइन। यहाँ इटहरीका जुन जुन तत्त्वहरू इटहरीको चाहिँ के यो अहिले यो अवस्थामा यो विकासको ठाउँमा जुन चरणमा पुगेको छ, अब धेरै अगाडि बढ्नु छ। नेपालको तेस्रो सहर अबको 20 वर्षमा इटहरी नेपालको तेस्रो सहर बन्न योग्य छ, त्यो सम्भावना बोकेको छ। अब त्यसलाई हामी सबैले मिलेर त्यसलाई अगाडि बढाउनुपर्छ होइन। त्यही दिशामा हामी केन्द्रित हुनुपर्छ। म सबैलाई होइन, अब हामी त्यो दिशामा लागौँ। सानातिना मतमतान्तर, सानातिना महत्त्वाकांक्षा, साना साना चाहिँ सङ्कुचित भावना, दुर्भावनाहरूको अन्त्य गरौँ, नत्र हामीले चाहेको समाज निर्माण गर्न सक्दैन होइन। त्यसै त्यो दिशामा अगाडि बढ्नुपर्छ। म यही अनुरोध गर्न चाहन्छु।